श्री लक्ष्मी माध्यमिक विद्यालयमा मंसिर 20 गतेदेखि 26 गते सम्म श्रीमद् भागवत सत्य एवं शैक्षिक तथा धार्मिक महोत्सव सञ्चालन हुने भएको छ। विद्यालयको आर्थिक स्रोतलाई सबलीकरण गरी गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि शैक्षिक तथा धार्मिक महोत्सव सञ्चालन गर्न लागि हो। बुटवल वडा नम्बर 4 लक्ष्मी नगरमा रहेको लक्ष्मी माविले मंगलबार पत्रकार सम्मेलन गरी महायज्ञको तयारी तीव्र बनाएको जानकारी दिएको छ। बुटवल वडा नम्बर 4 का वडा अध्यक्ष नरेश्वर शर्मा पौडेलले लक्ष्मी माविको शैक्षिक गुणस्तर वृद्धि गर्न बुटवल उपमहानगरपालिकाबाट सक्दो प्रयास गरिरहेको बताउँदै विद्यालयलाई थप सुधार गर्न आर्थिक रूपमा सम्पन्न बनाउन सबैको सुझाव बमोजिम महायज्ञ गर्न लागि बताउनुभयो।
राम्रो हुन्छ, सबैलाई कसैलाई पनि करकाप नलगाइकन स्व इच्छाले आफ्नो खुसीले त्यस्तो नागरिक आम जनताहरूले सहयोग गर्नुहुन्छ। यो एउटा पवित्र ठाउँमा रहेको यो विद्यालय त्यसबाट राम्रो हुन्छ भनेर सबैको सल्लाहबाट हामीले 151 जनाको समिति, मूल समिति निर्माण गऱ्यौँ र त्यसबाट विभिन्न उपसमितिहरूको पनि निर्माण गरेका छौँ। हामीले सबै क्षेत्रलाई, व्यावसायिक क्षेत्र, उद्योगी, व्यवसायी, समाजसेवी, सबै धार्मिक सबै क्षेत्रलाई समेटेर सबैले मिलाएर त्यो समिति निर्माण गरेका छौँ। वास्तवमा यो लक्ष्मीनगरमा अनेक विशिष्ट व्यक्तित्वज्यूहरूको यहाँ आगमन हुन्छ, यहाँको वासस्थान छ, त्यसले गर्दा यहाँ धेरै विज्ञ मानिसहरूको पनि बसोबास छ। त्यसैले मध्यनजर गरेर त्यो यस्तो भएको ठाउँलाई, यो ठाउँलाई हामीले यो उठान गर्नुको निम्ति यो विद्यालयको स्तर उन्नतिको लागि र शिक्षा, गुणस्तर शिक्षाको लागि हामीले यो महायज्ञबाट अगाडि बढ्यौँ भने राम्रो हुन्छ भन्ने हिसाबले हामीले यो आयोजना गरेका छौँ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णु माया श्रेष्ठले सामुदायिक विद्यालयको भौतिक र आर्थिक विकासको लागि महायज्ञ सञ्चालनको अभियानमा जुटेको बताउनुभयो। उहाँले यस धार्मिक तथा शैक्षिक महोत्सवलाई सफल बनाउन आग्रह गर्नुभयो।
अहिलेसम्म हाम्रो महायज्ञ नभएको हुनाले समाजमा पनि एउटा राम्रो आफ्नो संस्कार, आफ्नो संस्कृति झल्काउन र आफ्नो बालबच्चालाई पनि हामी कहाँ महायज्ञ लाग्यो, कहाँ महायज्ञ लाग्यो भन्दै भन्छौँ। हामी मात्रै जान्छौँ, हाम्रो बालबच्चालाई विद्यालय छ, विद्यालयको पढाइ छ भनेर हामीले उहाँहरूलाई लाँदैनौँ र त्यसलाई पनि यहाँ हामीले आफ्नै ठाउँमा गर्न सक्यौँ भने हाम्रो बालबच्चाले पनि केही धर्मको बारेमा, आफ्नो संस्कारको बारेमा, आफ्नो संस्कृतिको बारेमा केही सिक्लान् र अहिले हरेक पाठ्यक्रममा, हरेक उसमा पाठ्यक्रममा योगाहरू, योग गर्नुहोस् भनेर भनिएको छ। योग गर्न बच्चाहरू अल्छी मान्छन् र त्यो योगलाई पनि हामी बिहानको समयमा योग कक्षा चलाएर विद्यार्थीहरूलाई योग सिकाउने कार्यक्रमहरू पनि राखेका छौँ। र यसरी हामीले आज यहाँ हजुरहरूलाई निमन्त्रणा गरेको यस विद्यालयलाई हामीले योभन्दा अझै राम्रो गुणस्तरीय पढाइका साथसाथै प्रविधि मैत्री शिक्षा दिन सकौँ भन्ने आशले हजुरहरूलाई हामीले यहाँ निमन्त्रणा गरेका।
एक सातासम्म सञ्चालन हुने महायज्ञको तयारीलाई तीव्र पारिएको विद्यालयको प्रधानाध्यापक शान्ति शर्माले जानकारी दिनुभयो। उहाँले विद्यालयको शैक्षिक क्यालेन्डर नबिग्रिने गरी कार्यक्रम मिलाइएको बताउँदै विद्यार्थीहरूलाई शिक्षासँगै संस्कार र आध्यात्मिक ज्ञान दिन यस महायज्ञ सफल हुने बताउनुभयो। 20 लाख खर्च अनुमान गरिएको महायज्ञबाट 3 करोड बढी रकम संकलन गर्ने लक्ष्य रहेको प्रधानाध्यापक शर्माले बताउनुभयो।
मुख्य वाचकको रूपमा चन्द्रकान्त गाफ्ले भए तापनि हामीले बीचबीचमा चाहिँ लोकानन्द गुरु लगायत केही प्रख्यात गुरुहरूलाई ल्याउने चाहिँ हामीले गरेका छौँ र मूल समारोह समितिमा हामीले 101 सदस्य बनाएका छौँ भने 151 अनि उपसमितिहरू हाम्रो अहिलेसम्म चाहिँ 27वटा बनिसकेका छन्। 27वटा उपसमितिहरूको चाहिँ संयोजकहरू तोकिएको छ र केहीको चाहिँ विस्तार भइसकेको छ, अरू केही विस्तारको क्रममा छ।
पत्रकार सम्मेलनमा ओडाका निवर्तमान ओडा अध्यक्ष टंकप्रसाद पराजुली, प्रचार प्रसार उपसमिति संयोजक बालकृष्ण चापागाई, विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष बाबुराम ढकाल, विद्यालय व्यवस्थापन समितिका सल्लाहकार गंगा पन्थी लगायतले बोल्दै महायज्ञलाई सफल बनाउन सबैको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो।